आजका यस कार्यक्रमका सभापतिज्यू, माननीय मन्त्रीज्यू लालबाबु पण्डितज्यू र अन्य विशिष्ट व्यक्तित्वहरू र सबभन्दा महत्त्वपूर्ण त यहाँ उपस्थित जति पनि हुनुहुन्छ दिदी, बहिनी, दाजु, भाइहरू, यहाँहरू सबैलाई नमस्कार छ मेरो। पोखरा आउँदाखेरि जहिले पनि एक किसिमको प्रसन्नता हुन्छ, एउटा अद्भुत, विशेष गरिकन काठमाडौँमा बसेको व्यक्तिलाई त पोखरा स्वर्ग जस्तै नै लाग्छ। तर त्यो हुँदाहुँदै पनि पोखरा मेरो लागि नौलो होइन, वर्षौँ भइसक्यो। विभिन्न कार्यले, कार्यक्रमले, आफ्नै चलचित्रको कार्यक्रमले धेरैचोटि आइसकेँ। लगभग वर्षको 5-7 चोटि पोखरा आउने नै गर्छु। तर त्यो हुँदाहुँदै पनि आजको जुन यो भेला छ, जुन यो कार्यक्रम छ, त्यो मेरो लागि अत्यन्त नै पृथक छ, एउटा बेग्लै किसिमको छ। हुन त प्राय युवाहरूले आयोजना गरेको कार्यक्रमहरूमा, युवाहरूको भेलामा जाने पनि मेरो रुचिमा पर्छ। मलाई विशेष आनन्द लाग्छ युवावर्गहरूसँग चाहिँ नि प्रत्यक्ष रूपमा केही समय बिताउनु पाउँदाखेरि, केही अन्तर्क्रिया गर्न पाउँदाखेरि। हुन त मैले कलाकारिता र चलचित्र गरेको 30 वर्ष भइसक्यो, मेरो उमेर पनि 25 भन्दा अगाडि जाँदै जाँदैन, त्यो कारणले पनि हुनसक्छ। तर एउटा विशेष आनन्द आउँछ युवा पिँढीहरूसँग चाहिँ नि एउटै थलोमा केही आत्मीयता साटासाट, केही अन्तर्क्रिया गर्न पाउँदाखेरि। किनकि युवा, हामी भन्छौँ नि क्लिसे टाइपले कि युवा भविष्य हो, भविष्यको कर्णधार हो भनेर, तर युवा भविष्य मात्रै होइन, युवा एउटा सशक्त वर्तमान पनि हो, एउटा असाध्यै फोर्सफुल भाइब्रेन्ट प्रेजेन्ट पनि हो। त्यसैले युवा जमातले के सोध्छ, कस्तो किसिमको सपना देख्छ, कस्तो किसिमको आकाङ्क्षा राख्छ, कस्तो किसिमको व्यवहार अपनाउँछ, त्यसले भविष्यको समाज र भविष्यको राष्ट्रलाई मात्रै केन्द्रबिन्दुमा राख्दैन, अहिले वर्तमानको समाज र वर्तमानको राष्ट्रको पनि एकदमै राम्रोसँग परिचय दिन्छ। त्यसैले युवाहरूको गतिविधि, युवाहरूको सोचाइ, आचरण, सपनाहरू असाध्यै महत्त्वपूर्ण भूमिका खेल्छ। तपाईँहरूमाथि धेरै ठुलो जिम्मेवारी छ। तपाईँहरूले आफूलाई एकदम गैर जिम्मेवारीपूर्वक अवश्य पनि नलिनुहोला, किनकि हुन त अब यसो हेर्दाखेरि युवाहरूको दुईवटा पक्ष पनि देखिन्छ कि एउटा पक्ष के हो भने युवा अवस्थामा भरपुर ऊर्जा हुन्छ, भरपुर एक किसिमको आफ्नै बेग्लै तालको आत्मविश्वास हुन्छ, भविष्य जित्ने एउटा हिम्मत हुन्छ। तर त्यति मात्रै होइन, त्यसको साथसाथमा युवाहरूमा कता कता आफ्नो परिस्थितिलाई लिएर अन्यलता, आफ्नो व्यक्तित्वलाई लिएर प्रश्न चिन्हहरू, आफ्नो भविष्यलाई लिएर कता कता अन्यलता, र त्यो सबैले गर्दाखेरि केही न केही रूपमा कता कता अलिकति फ्रस्ट्रेसन जस्तो भएको पनि हुनसक्छ। त्यो दुइटै पक्ष युवामा छ। तर एउटा सचेत युवाले, अघि घनश्यामजीले पनि भन्नुभयो, माइन्डफुलनेसको कुरा गर्नुभयो, जो व्यक्ति माइन्डफुल छ, जो व्यक्ति अवेर छ, त्यो व्यक्तिहरूले आफ्ना जुन सशक्त पक्षहरू छन् त्यो पक्षलाई कसरी अँगाल्न सकिन्छ र जो आफूमा एउटा कमजोर पक्षहरू छन् त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने क्षमता चाहिँ तपाईँलाई त्यसले दिन्छ। तपाईँ आफूप्रति सचेत हुनुहुन्छ, तपाईँ आफूप्रति अवेर हुनुहुन्छ, उहाँकै शब्द बरो गर्ने भने माइन्डफुल हुनुहुन्छ भने तपाईँ आफ्नो गतिविधि, आफ्नो सोचाइमा तपाईँको कहीँ न कहीँ गएर नियन्त्रण हुन्छ। किनकि तपाईँको दिमागमा के आउँछ, तपाईँको मात्रै होइन, हामी सबैको दिमागमा के आउँछ, कुन विचार उत्पन्न हुन्छ, कुन सोचाइ आउँछ भन्नेमा हाम्रो नियन्त्रण छैन। सन्त से सन्त व्यक्तिबाट लिएर साधारण से साधारण स्तरको व्यक्तिमा पनि विभिन्न किसिमको सोचाइ आउँछ। सन्तमा एकदम खराब सोचाइ आउँदै नआउने भन्ने होइन, सबै किसिमको सोचाइ आउँछ। कस्तो किसिमको सोचाइ आउँछ भन्ने कुरा हाम्रो नियन्त्रणमै छैन, हाम्रो बसमै छैन। तर जुन सोचाइ आउँछ, कुन चाहिँ नि सोचाइबाट आफू परिचालित हुने, कस्तो सोचाइबाट आफू निर्देशित हुने र कस्तो सोचाइहरूलाई आफूले डिलिट गर्नुपर्ने भन्ने कुरा चाहिँ जब तपाईँ सचेत हुनुहुन्छ आफ्नो बारेमा, तपाईँ अवेर हुनुहुन्छ, त्यसले चाहिँ नि तपाईँलाई त्यो किसिमको एउटा अद्भुत शक्ति दिन्छ।
र त्यो अद्भुत शक्ति प्राप्त गर्नको लागि आजको यो कार्यक्रम मलाई असाध्यै सार्थक लाग्छ एक मानेमा, किनकि यसले आध्यात्मिक पक्षलाई र मानव पक्षलाई जुन ओगटेको छ, यो चान्चुने कुरा होइन। किनकि जीवन जिउने क्रममा हामी विभिन्न किसिमको चाहिने भूमिकामा आफूलाई उभ्याउँछौँ, होइन? तपाईँहरू आज विद्यार्थी हुनुहोला, कसैको छोरा हुनुहोला, भोलि गएर कुनै पेसामा लाग्नुहोला, आफ्नो पेसाबाट परिचित हुनुहोला, कोही डक्टर होला, कोही कलाकार होला, कोही मन्त्री होला, कोही पत्रकार होला, त्यो पनि तपाईँ सबैको परिचय हो। तर त्यो सबै परिचयभन्दा एउटा सशक्त परिचय जसलाई तपाईँले असाध्यै गम्भीरतापूर्वक लिन सक्नुहुन्छ, त्यो हो तपाईँको मानवीय पक्ष। त्यो मानवीय पक्ष भन्ने नै सबैभन्दा महत्त्वपूर्ण पक्ष हो, किनकि त्यो पक्ष चाहिँ तपाईँको अन्तिम साससम्म हुन्छ। आज तपाईँहरूले मलाई कलाकारको रूपमा चिन्नुभएको छ, सायद अर्को 5 वर्षपछि म कलाकारिता छोड्न पनि सक्छु, म कलाकार नहुन पनि सक्छु, तर मेरो मानवीय पक्ष त मेरो अन्तिम घडीसम्म रहिरहन्छ। त्यसकारण मैले गम्भीरतापूर्वक लिने भनेको आफ्नो मानवीय पक्षलाई नै हो। त्यो मानवीय पक्षलाई नै हामी कसरी चाहिँ नि दिन प्रतिदिन कसरी यसलाई अझ अब्बल बनाउन सक्छौँ, राम्रो बनाउन सक्छौँ भन्ने कुरामै हाम्रो जोड जाने हो। हामीहरूले यी पक्षहरू अपनाउँदाखेरि हामीहरू सबैजनाको गोल एउटै हुनुपर्छ भन्ने छैन, किनकि हामी सबैमा चाहिँ नि भिन्दा भिन्दै क्षमता, भिन्दा भिन्दै किसिमको रुचि र ट्यालेन्टहरू हुन्छ। तर त्यसलाई पहिचान गरेर दिन प्रतिदिन हामी जे छौँ त्यसमा कसरी हामी अब्बल हुँदै जाने, आफ्नो क्षमताको वृद्धि कसरी हुन जाने, हाम्रो मस्तिष्कको विकास हामी कसरी गर्न सक्छौँ, फलानु जस्तो हुनको लागि होइन। दिन प्रतिदिन तपाईँ जुन स्थानमा हुनुहुन्छ त्यो स्थानबाट भोलिपल्ट तपाईँ कसरी अझ बेटर हुनुभयो त। सो अल्टिमेटली एभ्री डे तपाईँले के सोच्नु पऱ्यो भने how can I be better every day on a every day basis. यो होइन कि म फलानु जस्तो हुनुपर्छ, त्यो जस्तो हुनुपर्छ भनेर सोच्ने, तर एभ्री डे बेसिसमा चाहिँ तपाईँले कुनै पनि कदम उठाउनु भएन भने त्यो सकारात्मक हुँदैन। बरु फर्गेट it, ठुला ठुला मान र आदर्शको कुरा छोडिदिनुहोस्। तपाईँ खालि आज सोच्नुहोस्, आज जुन स्थितिमा हुनुहुन्छ, जुन परिस्थितिमा हुनुहुन्छ त्यही बिन्दुबाट सोच्नुहोस् र आजको परिस्थितिभन्दा भोलि म कसरी अझ राम्रो हुन सक्छु सबै तरिकाबाट भन्ने नै सोच्ने हो। मैले आफ्नो जीवनलाई पनि त्यही हिसाबले अगाडि बढाएको, किनकि अध्यात्म र मानवताको कुरा गर्दाखेरि तपाईँ एकदमै सबै कुरा छोडेर यसैमा तल्लीन हुनुपर्छ भन्ने पनि होइन। भनिन्छ नि, मान्छेको जीवन तब मात्र सन्तुलित हुन्छ जब उसको मानसिक हिसाबबाट, शारीरिक हिसाबबाट, आध्यात्मिक हिसाबबाट र केही हदसम्ममा बौद्धिक हिसाबबाट पनि ऊ सबैतिरबाट केही न केही आफ्नो चाहिँ नि उसले निखार लिएर आएको छ भने उसको ओभरअल जीवन चाहिँ नि राम्रोसँग व्यतीत हुन सक्छ भन्ने हो। र त्यही नै हामीले अपनाउनु हो। एकदमै एउटा पक्षलाई मात्रै अपनाएर सबै पक्षलाई छोड्नुपर्छ भन्ने पनि होइन। म आफ्नो व्यवहारिक जीवनमा लागिरहेको छु, म आफ्नो कर्ममा पनि लागिरहेको छु, तर कतै न कतै मेरो आध्यात्मिक रुचि र आध्यात्मिक पक्षले पनि त्यसलाई ऊर्जा दिइरहेको छ। त्यसकारण कसरी युटिलाइज गर्ने आफ्नो व्यवहारिक जीवनमा, आफ्नो व्यक्तित्वमा, र यो अलाइनमेन्ट जुन छ त्यसलाई कसरी सन्तुलित बनाउने, स्पिरिचुअलिटी, मेन्टालिटी, फिजिक्यालिटी, इमोसनल र केही हदसम्ममा तपाईँको इन्टलेक्चुअल पक्षलाई पनि तपाईँले निखार्दै लान सक्नुभयो भने तपाईँको ओभरअल व्यक्तित्व राम्रो हुन्छ। किनकि जीवनका मन्त्रहरू खासै छैन कि यो मन्त्र मैले जाने, म अवेर भएँ, म यो भएँ भने बाँकीको मेरो जीवन एकदम सहज रूपमा चल्छ भनेर कुनै ग्यारेन्टी छैन। कसैले पनि भनेको छैन कि जीवन सहज छ भनेर। जीवन त चुनौतीपूर्ण छ, सङ्घर्षमय छ। खालि हामीले त आफूलाई कसरी तयार बनाउने हो भने त्यो चुनौती र सङ्घर्षलाई सामना गर्ने क्षमता कसरी वृद्धि गर्ने भनेर मात्रै आफूलाई चाहिँ नि निखार ल्याउने हो आफ्नोमा। तपाईँमा ज्ञान आयो, तपाईँका सबै सद्बुद्धि आयो, अवेरनेस आयो, माइन्डफुलनेस आयो, आध्यात्मिक पक्षहरूको चाहिँ नि तपाईँ भण्डार हुनुभयो भन्दैमा चाहिँ तपाईँको बाँकीको जीवन चाहिँ नि एकदमै बेड अफ रोजेस हुँदैन, एकदम फुलै फुलमा चलेको जस्तो जीवन हुँदैन। तपाईँको जीवन अनिश्चित छ, जीवन चुनौतीपूर्ण छ, जीवनमा सङ्घर्ष छ। आज जे भइरहेछ त्यो भोलि नहुन पनि सक्छ। जीवन हरेक फेजमा चल्छ, भिन्दा भिन्दै फेजले भिन्दा भिन्दै किसिमको चुनौती ल्याउँछ, भिन्दा भिन्दै किसिमको सङ्घर्ष ल्याउँछ।
तपाईँ स्कुलमा पढ्दाखेरि एक किसिमको चुनौती हुन्छ, कलेजमा पढ्दाखेरि फेरि अर्को चुनौती हुन्छ। त्यो सफलता हासिल गरिसकेपछि भोलि पेसामा जानुहुन्छ, त्यसले फेरि अर्को चुनौतीको माग गर्छ। त्यसकारण सङ्घर्ष त जीवन गइ नै रहन्छ। उमेरले ल्याउँछ फेरि आफ्नै किसिमको चुनौतीहरू, तर त्यो त छँदैछ। कसैले पनि भन्दैन कि तपाईँमा भरपुर ज्ञान भयो भने हुन्छ, तर यो सबै ज्ञानहरूले के गर्छ भने तपाईँलाई यो चुनौतीसँग सामना गर्ने चाहिँ एउटा सहजता तपाईँको व्यक्तित्वमा लिएर आउँछ, जसले गर्दाखेरि तपाईँलाई जीवन चाहिँ नि सार्थक लाग्छ। त्यसको लागि पनि हामीले यो पक्षहरू अँगाल्नुपर्छ। र युवा वर्गहरू विशेष गरिकन मैले भन्छु नि, अध्यात्ममा लागेको यो एक किसिमको अवेरनेस कार्यक्रम नै हो। तपाईँहरू आफ्नो उमेरमा अवेरनेस हुनुहुन्छ भने कहीँ न कहीँ गएर तपाईँहरू चाहिँ नि भावनात्मक हिसाबबाट, वैचारिक हिसाबबाट कहीँ न कहीँ छुट्याएर त्यसलाई केलाएर तपाईँ चाहिँ नि परिचालन गर्नुहुन्छ आफ्नो, जसले चाहिँ नि एउटा सकारात्मक परिणाम नै लिएर आउँछ। त्यो जीवनको लागि असाध्यै ठुलो माने राख्छ, किनकि जीवनमा त्यही व्यक्तिको महत्त्व हुन्छ जो मैदानमा उत्रन्छ, जो मैदानमा उत्रेर सङ्घर्ष गर्न राजी हुन्छ, जो रगत पसिना बगाएर, धुलो हावा माटो खाएर आफ्नो सफलतातिर लम्कने हिम्मत गर्छ, त्यो व्यक्तिको मात्रै महत्त्व हुन्छ। त्यो पेरिफेरीमा बसेर औँला ठडाउने व्यक्तिको या पेरिफेरीमा बसेर यो सङ्घर्ष गरेको व्यक्ति कहिले ढल्ला र हामी ताली बजाउँला भन्ने व्यक्तिको, टिक्का टिप्पणी गर्ने व्यक्तिको, तिनीहरूको केही पनि भूमिका हुँदैन, तिनीहरूको कुनै पनि अर्थ हुँदैन। अर्थ र सशक्त भूमिका त्यही व्यक्तिको हुन्छ जो मैदानमा निडर उभिन्छ, चुनौतीको सामना गर्छ, आफ्नो भयभरको सबै लगानी गरेर आफ्नो सफलताकोतिर लम्कन्छ। तर त्यो हुँदाहुँदै पनि त्यो व्यक्ति सफलै हुनुपर्छ भन्ने पनि छैन। कति व्यक्ति सफल हुनुहुन्छ, त्यो सुनमा सुगन्ध हो। तर कमसेकम तपाईँ सफलता हासिल नगरे पनि तपाईँलाई यसमा त सन्तुष्टि हुन्छ कि तपाईँले सक्दो गर्नुभएको थियो, आफ्नो बेस्ट दिनुभएको थियो, आफ्नो पुरा क्षमता त्यहाँ लगानी गर्नुभएको थियो। तर त्यो गर्दा गर्दै पनि तपाईँमा सफलताको हात लागेन भने कमसेकम तपाईँमा एउटा अद्भुत किसिमको सान्त्वना त हुन्छ, एउटा सेटिस्फ्याक्सन त हुन्छ कि जीवनमा मैले खालि हात बाँधेर बसिनँ भनेर। त्यसकारण तपाईँकोमा सफलताको ग्यारेन्टी होस् नहोस्, मैदानमा अवश्य पनि उत्रिनुहोस्। Give your best. तपाईँको आफ्नो जे जति क्षमता छ त्यसलाई खर्चिनुहोस्, सक्दो त्यसलाई गर्नुहोस्। किनकि हरेक अवस्थामा हरेक व्यक्ति केही न केहीको धनी हुन्छ कि। युवा व्यक्ति के को धनी छ? युवा व्यक्ति समयको धनी छ। जति समय तपाईँसँग छ त्यति समय मसँग छैन। त्यसकारण तपाईँसँग समयको धन छ। तर अन्यहरू धन जस्तो त्यसलाई तपाईँले लापरवाहीका साथ चाहिँ नि व्यवहार गर्नुभयो भने धनीको पैसा गएको जस्तो युवाको पनि समय त्यत्तिकै खेर जान्छ। त्यसकारण सबभन्दा महत्त्वपूर्ण कुरा जुन चिजको तपाईँमा खानी छ त्यो चिजको चाहिँ नि सदुपयोग गर्नुहोस् र समयमै त्यसलाई सदुपयोग गर्नु भएन भने फेरि त्यो खर्चिन्छ, मासिन्छ, जान्छ र तपाईँ हेरे हेरे हुनुहुन्छ। त्यसकारण युटिलाइज your time. आज म पछाडि फर्केर हेर्दाखेरि मलाई सबभन्दा ठुलो रिग्रेट के हुन्छ भने, ए म त स्कुलमा कलेजमा युवा अवस्था हुँदा अझ मैले आफूलाई चाहिँ नि सकारात्मक हिसाबबाट चाहिँ नि आफ्नो समय खर्चिनु पर्दो रहेछ, त्यो गरेको भए अझ बेस हुन्थ्यो कि भन्ने अहिले लागिरहेको छ। त्यस कारण तपाईँहरू चाहिँ नि मेरो बिन्दुमा नआउनुहोस्। Be productive. तपाईँहरूको आजको जुन उमेर हो त्यो प्रोडक्टिभ हुने उमेर हो, अरू कुरा सोच्ने होइन, प्रोडक्टिभ। र म यो पनि भन्दिनँ कि तपाईँ प्रोडक्टिभ हुँदाखेरि एकदम ठुलो ठुलो आदर्शको कुरा सोचेर पनि प्रोडक्टिभ नहुनुहोस्। म राष्ट्रको लागि सोचेर गर्छु, म समाजको लागि सोचेर गर्छु भनेर पनि गर्नु पर्दैन। तपाईँ खालि आफ्नो लागि सोचेर आफू कसरी सफल हुन सक्छु भनेर सोच्नुहोस्। भोलि तपाईँ सफलताको चरम बिन्दुमा पुग्नुभयो भने तपाईँको सफलता समाजले पनि लाभ उठाउँछ, राष्ट्रले पनि लाभ उठाउँछ, सबैले लाभ उठाउँछ। पहिला तपाईँ आफू सफल भएर देखाउनु पर्ने हुन्छ। त्यस कारण तपाईँको पहिलो कदम एकदमै आदर्शवादीका साथ पनि सुरु गर्नु पर्दैन। पहिलो कदम, just think of how you can be successful. तपाईँ एकचोटि सक्सेसको चरम बिन्दुमा पुग्नुभयो भने तपाईँको त्यो सफलता आपसे आप समाज र राष्ट्रमा छचल्किन्छ र सबैले तपाईँको लाभ उठाउँछ। एउटाले भन्थ्यो कि जिन्दगीमा यस्तो एउटा रुख रोप्नुहोस् जसको छहारी पाउने अपेक्षा तपाईँले आफैले राख्नुहुन्न।
छहारीको आनन्द लिनको लागि अरूलाई छोडिदिनुहोस्, तर त्यो रुख रोप्ने काम तपाईँले गर्नुहोस्। एउटा बिन्दुमा गएर त्यो किसिमको योगदान पनि व्यक्तिबाट हुनुपर्छ। तपाईँलाई रुख रोप्दाखेरि कहीँ न कहीँ तपाईँको आनन्द त छँदैछ, रुख रोप्दाखेरिको आनन्द छ, रुख झाँगिँदाखेरिको आनन्द छ, तर not necessary कि त्यो रुखको मुनि बसेर मै आनन्द उठाउँछु भनेर त्यो उद्देश्यका साथ रुख नरोप्नुहोस्। रुख रोप्नुहोस् जसको छहारीको चाहिँ तपाईँ आफू अपेक्षा नगरेर अरूलाई चाहिँ त्यो दिनुहोस्। किनकि जीवनमा कहिले कहिले एउटा बिन्दुमा पुगेपछि कसरी म आफ्ना सफलताहरू, आफ्ना कमाएका कुराहरू कुनै न कुनै अंशमा, कुनै न कुनै हिसाबमा, कुनै कुनै दृष्टिकोणमा समाजलाई फेरि कसरी फिर्ता दिन सक्छु या राष्ट्रलाई कसरी फिर्ता दिन सक्छु भन्ने कुरा चाहिँ नि सोचमा आउनुपर्छ। त्यो जीवनको एउटा बिन्दुमा जब तपाईँ सफलतामा पुग्नुहुन्छ त्यसपछि तपाईँ त्यो पनि सोच्नुपर्छ। किनकि होल लाइफ तपाईँ खालि एकदमै सेल्फिस मोटिभ भएर मी मी मी, मलाई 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 मात्रै भएर पनि जिउन सक्नुहुन्न। एउटा बिन्दुमा गएर तपाईँले पाएका सफलताहरू, तपाईँले पाएका चाहिँ नि भनौँ न हासिल गरेका भौतिक सामग्रीहरू पनि कसरी म केही न केही अंश, सबै होइन, आफ्नो हैसियत अनुसार, आफ्नो इच्छा अनुसार अर्को व्यक्तिसँग, समाजसँग या राष्ट्रसँग कसरी सेयर गर्न सक्छु भन्ने किसिमको भावना पनि राख्न जरुरी छ। र युवावर्गहरूलाई म यही नै भन्छु, म धेरै उपदेशहरू त दिन चाहदिनँ, किनकि युवा अवस्था भनेको खालि अरूको उपदेश मात्रै लिनुभन्दा पनि आफ्नो सोचाइको क्षमता, आफ्नो सपना, आफ्नो आकाङ्क्षाहरू प्रत्येक व्यक्तिले आफै नै त्यसलाई बुझ्नुपर्छ। किनकि युवा भनेर हामी सबैलाई एउटै डालोमा राख्न मिल्दैन, एउटै जमात होइन तपाईँहरू। तपाईँहरू प्रत्येक एक एक व्यक्ति हो र प्रत्येक व्यक्तिले आफ्नै किसिमको क्षमता ल्याउँछ, आफ्नै किसिमको ज्ञान ल्याउँछ, आफ्नै किसिमको ट्यालेन्ट हुन्छ र आफ्नै किसिमको कदर हुन्छ। आज इन्फर्मेसन युज छ, फेसबुकको कुरा आयो, इन्स्टाग्रामको कुरा आयो। आज धेरै मान्छेहरूको परिचालन के छ भने एक आपसको जिन्दगीलाई कम्पेयर गर्ने, एक आपसको जीवनलाई कम्पेयर गर्ने, सबै ऊ जस्तो हुन खोज्ने या यो त्यो जस्तो हुन खोज्ने र सबै मान्छेहरू चाहिँ नि एक प्रकारले अनन्तकालमा गएर भेडे प्रविधि जस्तो भेडे विचारमा आउन खोज्ने पनि हुनसक्छ। त्यसमा नलागौँ हामी। कहिले कहिले हामी यो इन्फर्मेसन एजमा के हुन्छ भने बाहिरको जुन आवाज छ, बाहिरको जो गुन्जन छ, बाहिरको जुन तपाईँले सूचना लिनुहुन्छ, तपाईँ त्यसबाट यति प्रभावित हुनुहुन्छ कि तपाईँ आफ्नो कार्यहरू, आफ्नो मनस्थितिहरू त्यसैबाट निर्देशित हुन थाल्नुहुन्छ। तर त्यो भयो भने त त्यो तपाईँको भावना अनुसार भएन। त्यस कारण आफूलाई अवेर राखेर समय दिनुहोस् कि बाहिरको हल्ला मात्रै के छ होइन, आफ्नो भित्रको हल्ला के भइरहेछ, आफ्नो भित्रको हल्लालाई ध्यान दिनुहोस्। र तपाईँभित्रको हल्ला सबैको आफ्नो आफ्नै किसिमको हल्ला हुन्छ, आफ्नो आफ्नो क्षमता, आफ्नो आफ्नो सुझबुझ, आफ्नो आफ्नो चाहिँ पृष्ठभूमि, त्यही अनुसारको हल्ला तपाईँ आफ्नो भित्र हुन्छ। बाहिरको हल्ला त समान हुन्छ सबैको, र बाहिरको हल्लाबाट तपाईँ निर्देशित हुन थाल्नुभयो भने कहिले पनि तपाईँहरू सेम गन्तव्यमा पुग्न सक्नुहुन्न। निर्देशित हुनुभयो भने तपाईँको क्षमता अनुसारको गन्तव्य, तपाईँको चाहना अनुसारको गन्तव्यमा पुग्नबाट सफल हुनुहुन्छ। यहाँहरू सबैलाई त्यही नै अनुरोध छ। र अन्तमा जीवनमा खालि कम्प्यासनेट, दयालु मात्रै भएर पनि भएन, जीवनमा जित्नु पनि अत्यन्त जरुरी छ। तपाईँले जे कुराहरू पनि गर्नुहुन्छ त्यसमा जित हासिल गर्न जरुरी छ। तर त्यो जित जसरी भए पनि जित गर्छु भन्ने दृष्टिकोणले होइन। टु विन विथ अनेस्टी, अघि इन्टेग्रिटीको पनि कुरा आयो, टु विन विथ इन्टेग्रिटी होइन। र त्यो विनिङ पोजिसनमा जाँदाखेरि अरूसँग पनि कोअपरेट गरेर, आफ्नो सहकर्मीलाई पनि कसरी साथ दिएर हुन्छ, त्यो सबै गरेर पनि यदि तपाईँ विनिङ पोजिसनमा पुग्नुहुन्छ भने त्यसपछि तपाईँ सच्चा विनर कहलाउनुहुन्छ र हरेक व्यक्तिले तपाईँलाई चाहिँ रेस्पेक्ट दिन्छ। तर विनिङ गर्ने भन्ने बित्तिकै तपाईँ बाई हुक अर क्रुक म चाहिँ नि विन गर्नै पर्छ, जसरी हुन्छ म त विजय हुनैपर्छ भन्नुभयो भने कालान्तरमा गएर तपाईँ विजयको बिन्दुमा पुग्नुभयो भने पनि तपाईँलाई कसैले पनि सम्मान गर्दैन। जित्न त जित्यो तर he is not worth it भनिदिन्छ मान्छेले। त्यस कारण तपाईँको जित पनि सम्मानजनक जित हुनु पर्यो, जसले सबैले कदर गर्छ र तपाईँ जितको बिन्दुमा पुग्दाखेरि सबैले तपाईँको थपडी बजाउँछ। त्यो किसिमको जित हासिल गर्नुहोस्। र जीवनमा कहिले पनि नसोच्नुहोस् कि म को हुन चाहन्छु भनेर। हरेक व्यक्तिले म को होमा बढ्ता ध्यान दिन्छ।
म कलाकारले म को हो थाहा छ? म कलाकार हो, म सुपरस्टार हो। डाक्टरले के भन्छ? म को हो थाहा छ? म डाक्टर हो। पोलिटिसियनले के थाहा छ? म पोलिटिसियन हो, म मन्त्री हो। हामीले धेरै जसो खालि को कोमा ध्यान दिन्छौँ, कोमा भन्दा हामी किनमा ध्यान दियौँ। हामी कलाकार किन बन्यौँ त, या किन बन्न चाहन्छौँ? हामी डाक्टर किन बन्न चाह्यौँ त, किन बन्यौँ? हामी मन्त्री किन बनेको छौँ त, के को लागि बनेको छौँ? त्यसमा बढ्ता हामीले ध्यान दियौँ र त्यसबाट हामी परिचालित भयौँ भने त्यो हरेक पेसामा लागेको व्यक्तिको सम्मान अर्कै उचाइबाट हुन्छ, अर्कै स्तरबाट हुन्छ। तर तपाईँ खालि म को हुँ भन्नेमा ध्यान दिनुभयो र म जे छु त्यो म किन भएको भन्ने चाहिँ नि सन्देश सम्प्रेषण गर्न सक्नु भएन भने त्यो प्रत्युत्पादक हुन्छ। त्यसकारण don't concentrate on what, concentrate on why. Why you want to be what you want to be, not what you want to be. Thank you, धन्यवाद। चलचित्रहरू हेर्नुहुन्छ? को कोले हेर्नुहुन्छ? हात उठाउनुहोस्। मैले एउटा चलचित्र गरेको थिएँ क्या, खलनायक भन्ने, धेरै वर्ष अगाडि। सज्जनको लागि नायक, सज्जनको लागि नायक, दुर्जनको लागि खलनायक, दुश्मनको नाम राम नाम सत्य छ, अन्यायमा न्याय दिन राजेश दाई आउँदैछ। साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात
फलाम।
धन्यवाद, thank you, धन्यवाद।